सहकारी संस्थाको बचत दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले 9वटा सहकारी संस्थाबाट ती कागजात झिकाउने निर्णय गरेको छ। सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको विवरण झिकाउने निर्णय गरेको हो। समिति बैठकले विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकमको कागजात मगाउने निर्णय गरेको समिति सभापति सूर्य थापाले बताए। समितिको कार्यादेशको अनुसूची 2 मा रहेको 9वटा सहकारीका सन्दर्भमा सम्बन्धित निकायबाट कागजात मगाउने निर्णय समितिले गरेको छ। ती सहकारीहरूको साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण र अन्य आवश्यक वित्तीय विवरणका साथै विभिन्न सहकारी मार्फत गोर्खा मिडियामा प्रवाह भएको रकमको स्थिति समेत 6वटा बुँदामा कागजात माग गर्ने निर्णय भएको थापाले बताए।
ती सहकारीहरूको पछिल्लो साधारण सभाको प्रतिवेदन विवरण, लेखा परीक्षण प्रतिवेदन, सञ्चालक समितिको विवरण, लेखा सुपरिवेक्षण समिति र त्यसको प्रतिवेदन, अन्य आवश्यक वित्तीय विवरणहरू र विभिन्न सहकारी मार्फत गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको रकम प्रवाह भएको रकमको स्थिति समेत हामीले 6वटा बुँदासहित 9वटा सहकारीहरूको चाहिँ कागजात माग गर्ने निर्णय गरेका छौँ।
उनले गोर्खा मिडियामा विभिन्न सहकारीबाट प्रवाह भएको रकममा समितिको चासो केन्द्रित रहेको जिकिर गरे। त्यस्तै थापाले यसअघि गठन भएका विभिन्न समिति आयोग लगायतको प्रतिवेदन प्राप्त भएको र अध्ययनका लागि समिति सदस्यलाई विवरण गरिएको जानकारी दिए। सभापति थापाले सहकारी छानबिनमा समग्र रूपमा अध्ययन गरिरहेको भन्दै निष्पक्ष रूपमा छानबिन हुने दावी गरे।
सकारात्मक ढङ्गले समितिले दुधको दुध पानीको पानी खोजी गर्ने, छुट्याउने त्यो राजहाँसको भूमिका निर्वाह गर्ने गरी तथ्य प्रमाण सङ्कलनको काम गर्छ।
त्यसैगरी बैठकले नै समस्याग्रस्त सहकारीको छानबिनका लागि सहकारी विज्ञ दीपक प्रसाद बास्कोटा र केशव बडालसँग पनि परामर्श गरेको थियो। गत जेठ 15 गते सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको थियो। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।